हेलो फ्रेन्ड्स, म एमके पंकज। म फेरि तपाईहरुको समक्ष एउटा भिडियोको साथ उपस्थित भएको छु र आजको भिडियोमा म तपाईहरुलाई एमएस वर्डबाट एउटा करिकुलम भाइटा यानि कि बायोडाटा बनाएर यस भिडियो मार्फत तपाईहरुलाई म देखाउन गइरहेको छु। सबभन्दा पहिला एमएस वर्ड खोल्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ मैले एमएस वर्ड खोलिसकेको छु। एमएस वर्ड खोलिसकेको छु। अब सबभन्दा पहिला म बायोडाटाको फर्मेट बनाउन जाँदैछु, यानि कि अब सबभन्दा फर्स्टमा तपाईलाई एउटा हेडलाइन दिनुपर्ने हुन्छ, एउटा करिकुलम भाइटा भनेर हेडलाइन दिनुपर्ने हुन्छ र म यहाँनिर हेडलाइन दिँदैछु। म अलिकति फन्ट साइज इन्क्रिज गरिहालेँ। अब त्यस पछाडि म यहाँनिर एउटा हेडलाइन म दिँदैछु, करिकुलम भाइटा भनेर मैले दिएँ र यसलाई म के गरिदिन्छु भने सेन्टरमा म राख्छु। कन्ट्रोल प्लस ई प्रेस गरेँ, सेन्टरमा गयो, सेलेक्ट गरेँ। म सेलेक्ट गरिसकेपछि यसलाई म अन्डरलाइन पनि गरिदिएँ, अन्डरलाइन गरिदिएँ। त्यस पछाडि म प्रेस इन्टर गरेँ। अब यहाँनिर यो त भयो तपाईको सबभन्दा फर्स्ट स्टेप हेडलाइन हैन, जो कि करिकुलम भाइटा भनेर मैले हेडलाइन राखिसकेको छु। र त्यस पछाडि अब जुन अब नेक्स्ट कुरा हाल्नुपर्ने हुन्छ त्यो हुन्छ तपाईको आफ्नो पर्सनल इन्फर्मेसन हो। सबभन्दा पहिला लेफ्ट साइडमा तपाई आफ्नो पर्सनल इन्फर्मेसन राख्न सक्नुहुन्छ, जस्तै कि यहाँ म हालेर देखाउँदैछु। अब यहाँनिर म तपाईलाई भनौँ न सबभन्दा पहिला आफ्नो नाम लेख्नुपर्ने हुन्छ। म जस्ट इक्जाम्पलको रूपमा आफ्नो नाम यहाँनिर टाइप गर्दैछु, पंकज मुखिया। त्यस पछाडि एड्रेस विराटनगर, भनौँ न 11 मोरङ हो। त्यस पछाडि आफ्नो मोबाइल नम्बर पनि छोड्न सक्नुहुन्छ, मोबाइल नम्बर छोड्न सक्नुहुन्छ 75। यसरी तपाई आफ्नो मोबाइल नम्बर पनि छोड्न सक्नुहुन्छ। कृपया यो मेरो अफिसको मोबाइल नम्बर हो, सरी यो मेरो अफिसको मोबाइल नम्बर हो, कृपया यसलाई मिसयुज नगरिदिनु होला। त्यस पछाडि यति भइसकेपछि यो तपाईको फर्स्ट जुन एउटा भनौँ न हेडलाइनकै रूपमा जुन तपाईको मेन इन्फर्मेसन भयो, यो जुन तपाईको आफ्नो पर्सनल इन्फर्मेसन हुन्छ त्यो भयो। त्यस पछाडि म यसलाई अलिकति सेलेक्ट गरेर यसको साइज म डिक्रिज गर्दैछु, यानि कि सानो पार्दैछु, साइज डिक्रिज गरेँ। त्यस पछाडि म यसलाई नो स्पेसिङ गरिदिँदैछु, नो स्पेसिङ, एन्ड म फेरि यसको साइज म इन्क्रिज गरेँ, कन्ट्रोल प्लस बी बोल्ड गरेँ। त्यस पछाडि अब यहाँनिर म एउटा केरियर अब्जेक्टिभ भनेर आफ्नो पोइन्ट अफ भ्यू म यहाँनिर तपाईलाई राखेर म देखाउँदैछु। र अलि यो इम्पोर्टेन्ट नै हुन्छ, जब एप्लिकेसनको लागि तपाईलाई एकदमै यो इम्पोर्टेन्ट हुन्छ। तपाईको आफ्नै केरियरको बारेमा के छ पोइन्ट अफ भ्यू, यानि कि आफ्नो अब्जेक्टिभ के छ त्यो यहाँनिर राख्न सक्नुहुन्छ। यसले गर्दाखेरि अलिकति तपाईको बायोडाटा जहाँ बुझाउनुहुन्छ त्यहाँ अलिकति सजिलो हुन्छ। यहाँनिर तपाई आफ्नो जे पनि राख्न सक्नुहुन्छ, आफ्नो केरियरको जुन सरी भनौँ न क्यारियर अब्जेक्टिभ सेलेक्ट गरेँ, सेलेक्ट गरेँ, अन्डरलाइन गरेँ। अनि त्यस पछाडि यहाँनिर तपाईँ राख्न सक्नुहुन्छ आफ्नो पोइन्ट अफ भ्यू राख्न सक्नुहुन्छ, पोइन्ट अफ भ्यू राख्न सक्नुहुन्छ तपाईँ। जस्तै कि यहाँनिर जस्ट म टु लाइन यहाँनिर म केही वर्ड्सहरू यहाँनिर पुट गरेर यानि कि लेखेर म तपाईँहरूलाई देखाउँदैछु। तपाईँ आफ्नै तरिकाले आफ्नो जुन तपाईँको आफ्नो अब्जेक्टिभ हुन्छ, आफ्नो क्यारियरको जुन अब्जेक्टिभ हुन्छ हो, आफ्नै विचारमा त्यो यहाँनिर लेख्नुहोला। जस्तै कि यसरी तपाईँहरू आफ्नै पोइन्ट अफ भ्यूमा आफ्नो अब्जेक्टिभ राख्न सक्नुहुन्छ। अब यहाँनिर यो अब्जेक्टिभ राखिसकेपछि तपाईँले आफ्नो जुन अझै जुन आफ्नो पर्सनल प्रोफाइल भनौँ न, जुन आफ्नो पर्सनल इन्फर्मेसन हुन्छ त्यो पनि यहाँनिर तपाईँले राख्नुपर्ने हुन्छ। अब त्यसको लागि फेरि एउटा हेडलाइन दिनुपर्ने हुन्छ, पर्सनल इन्फर्मेसन भनेर। म त्यो पर्सनल इन्फर्मेसन हेडलाइन म दिँदैछु। पर्सनल इन्फर्मेसन्स सेलेक्ट अन्डरलाइन। त्यस पछाडि यहाँनिर तपाईँ आफ्नो पर्सनल इन्फर्मेसन राख्न सक्नुहुन्छ, जस्तै कि डेट अफ बर्थ हो, फादर्स नेम, जेन्डर, रिलिजन हो। यस्तै जुन आफ्नो पर्सनल जुन इन्फर्मेसन हुन्छ त्यो यहाँनिर तपाईँहरू राख्न सक्नुहुन्छ। अब फर्स्टमा म यहाँ डेट अफ बर्थ हाल्दैछु। सरी, डेट अफ बर्थ, तपाईँ आफ्नो यहाँनिर डेट अफ बर्थ राख्नुहोला। त्यसै गरी फादर्स नेम राख्नुहोला। त्यसै गरी जेन्डर राख्न सक्नुहुन्छ, मेल अर फिमेल राख्नु हो त्यो राख्न सक्नुहुन्छ। त्यस्तै गरी रिलिजन भनेको आफ्नो धर्म राख्न सक्नुहुन्छ। धर्ममा जस्तै कि तपाईँ हिन्दू, मुस्लिम, सिख जे तपाईँको आफ्नो धर्म हो त्यो धर्म यहाँ राख्न सक्नुहुन्छ। त्यसै गरी पर्मानेन्ट एड्रेस राख्न सक्नुहुन्छ, पर्मानेन्ट एड्रेस राख्न सक्नुहुन्छ।
त्यसै गरी तपाईको कुनै टेम्पोररी एड्रेस छ भने त्यो टेम्पोररी एड्रेस पनि राख्न सक्नुहुन्छ। सरी, टेम्पोररी एड्रेस पनि राख्न सक्नुहुन्छ। त्यसै गरी तपाईको आफ्नो म्यारिटल स्ट्याटस, यानि कि म्यारिटल स्ट्याटस भनेको तपाई म्यारिड हो कि अनम्यारिड हो त्यो राख्न सक्नुहुन्छ। म्यारिटल स्ट्याटस हो। त्यसै गरी तपाईको कन्ट्याक्ट नम्बर पनि राख्न सक्नुहुन्छ, जो कि तपाई आफ्नो कन्ट्याक्ट नम्बर अलरेडी माथि राखिसक्नु भएको छ। र लास्टमा तपाईको बोल्ने जुन ल्याङ्ग्वेज नन हुन्छ, यानि कि स्पिकिङ ल्याङ्ग्वेज हुन्छ, त्यो पनि राख्न सक्नुहुन्छ। स्पिकिङ तपाईको जुन स्पिकिङ ल्याङ्ग्वेज हुन्छ त्यो पनि राख्न सक्नुहुन्छ। जस्तै कि तपाईलाई कुन कुन भाषा बोल्न आउँछ, इङ्ग्लिस, नेपाली, हिन्दी, मैथिली, जे जे भाषा बोल्न आउँछ त्यो भाषा यहाँनिर तपाई राख्न सक्नुहुन्छ। त्यसै गरी यो आफ्टर अल यो आफ्नो पर्सनल इन्फर्मेसन हालिसकेपछि त्यस पछाडि तपाईलाई आफ्नो एकाडेमिक क्वालिफिकेसन पनि हाल्नुपर्ने हुन्छ। र त्यो एकाडेमिक क्वालिफिकेसन हाल्नको लागि, यानि कि आफ्नो एकाडेमिक क्वालिफिकेसन राख्नको लागि तपाईले एउटा टेबलमा, भनौँ न टेबलमा राख्नुपर्ने हुन्छ ताकि अलिकति एट्र्याक्टिभ देखिन्छ। र सबभन्दा पहिला म एउटा एकाडेमिक क्वालिफिकेसन भनेर म हेडलाइन दिँदैछु। एकाडेमिक क्वालिफिकेसन, ठिक छ। तपाईको यो एकाडेमिक क्वालिफिकेसन भयो। यस देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर म अलिकति यसको फन्ट साइज जुन मैले इन्क्रिज गरेर मैले तपाईहरूलाई देखाउँदै थिएँ, त्यही भएर यो एउटा पेजमा एडजस्ट नभएर एउटा पेजमा नआटेर यो अर्को पेजमा गइसकेको छ। त्यही भएर म अब अलिकति यहाँनिर म यसको फर्मेट म एडजस्ट गरिदिँदैछु ताकि एउटै पेजमा तपाईको आफ्नो जति पनि बायोडाटाको इन्फर्मेसनहरू छ त्यो तपाई राख्न सक्नुहुन्छ। यहाँनिर म अलिकति यसको फर्मेट म एडजस्ट गर्दैछु, जस्तै कि यो साइजहरू ठुलो भएको छ, म साइज सानो पारिदिँदैछु। त्यसै गरी यहाँनिर नो स्पेसिङ भनेर म दिइहाल्दैछु। नो स्पेसिङ, यसले धेरै कम स्पेस खान्छ। त्यस्तै गरी यसलाई म अलिक बोल्ड पनि गरिदिएँ। भनौँ न यसको साइज 614 राखिदिएको छु। यसको पनि साइज अलिकति ठुलो नै भएको छ। यसलाई पनि नो स्पेसिङ गरेँ। नो स्पेसिङ गरिसकेपछि यसको पनि साइज अलिकति म सानो गरेँ ताकि यो दुई लाइनमा एडजस्ट भइहाल्यो। त्यसै गरी यहाँनिर यो त ठिकै छ हैन। अब यहाँनिर म आफ्नो जुन छ, अब यहाँनिर म टेबल क्रिएट गर्दैछु ताकि त्यो टेबलमा तपाई आफ्नो जुन तपाईको एकाडेमिक क्वालिफिकेसनहरू हुन्छ त्यो फर्मेट तपाई टेबलमा बनाउन सक्नुहुन्छ। र टेबल इन्सर्ट गर्नको लागि तपाईलाई इन्सर्ट भन्ने ट्याबमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ मैले क्लिक गरिसकेको छु र त्यस पछाडि यहाँनिर टेबलमा क्लिक गर्न सक्नुहुन्छ। टेबलमा क्लिक गरिसकेपछि यहाँनिर लास्टमा इन्सर्ट टेबल भनेर देख्न सक्नुहुन्छ। यहाँनिर इन्सर्ट टेबल भनेर छ, इन्सर्ट टेबलमा क्लिक गर्नुहोस् र त्यस पछाडि यहाँनिर देख्न सक्नुहुन्छ तपाईले नम्बर अफ कोलम छ हो। तपाईले कतिवटा नम्बर अफ कोलम चाहियो त्यो नम्बर अफ कोलम राख्न सक्नुहुन्छ। र मानौ हामीलाई 5वटा यदि कोलम चाहिएको छ भने 5 हाल्नुहोस्। त्यस पछाडि नम्बर अफ कोलम यानि कि अलरेडी यहाँनिर कोलम छँदैछ, 5 हालेकै छ, मैले जस्ताको त्यस्तै छोडिदिएँ। त्यस पछाडि नम्बर अफ रो छ हो। नम्बर अफ रो भनेको यो कतिवटा रो चाहियो हो, यानि कि सिरियल नम्बर तपाईलाई कतिवटा चाहियो त्यो यहाँनिर हाल्न सक्नुहुन्छ। जस्तै कि मैले यहाँनिर मानौ 1 2 3 4 फोरवटा मलाई सिरियल नम्बर चाहिएको छ भने यहाँनिर यसरी तपाईँ फोरवटा सिरियल नम्बर हालेर ओके गर्न सक्नुहुन्छ। ओके गर्न बित्तिकै यहाँ साथीहरू देख्न सक्नुहुन्छ अलरेडी टेबल क्रिएसन भइसकेको छ। अब यहाँनिर तपाईँले सिरियल नम्बर राख्न सक्नुहुन्छ, SN भनेर राख्न सक्नुहुन्छ, जसमा तपाईँ आफ्नो सिरियल नम्बर राख्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को बक्समा तपाईँले आफ्नो एजुकेसन लेभल राख्न सक्नुहुन्छ, जस्तै कि एजुकेसन लेभल राख्न सक्नुहुन्छ। र अर्कोमा तपाईँ नेम अफ इन्स्टिट्युट यानि कि नेम अफ कलेज अर स्कुल राख्न सक्नुहुन्छ। नेम अफ इन्स्टिट्युसन राखिदिँदैछु म। इन्स्टिट्युसन भनेको कुन संस्थाबाट तपाईँले त्यो एजुकेसन प्राप्त गर्नुभएको छ त्यसको नाम यहाँनिर पुट गर्नुहोला। नेम अफ इन्स्टिट्युसन्स हो, नेम अफ इन्स्टिट्युसन्स। त्यस्तै गरी अर्कोमा तपाईँले बोर्ड राख्न सक्नुहुन्छ, बोर्ड एक्जामिनेसन, त्यो कुन बोर्डबाट तपाईँले इक्जाम दिनुभएको हो त्यो नेम अफ बोर्ड राख्न सक्नुहुन्छ। नेम अफ बोर्ड हो। त्यस्तै गरी अर्कोमा तपाईँले भनौँ न पास्ट इयर राख्न सक्नुहुन्छ, कुन इयरमा पास आउट गर्नुभएको हो त्यो पास्ट इयर राख्न सक्नुहुन्छ। त्यसै गरी अझै पनि छ भने जस्तै कि तपाईँ आफ्नो डिभिजनहरू पनि सो गर्न सक्नुहुन्छ, कुन डिभिजनमा पास आउट गर्नुभएको छ त्यो डिभिजनहरू पनि तपाईँले सो गर्न सक्नुहुन्छ। मानौँ यहाँनिर मलाई के भन्छ, यदि नेम अफ बोर्ड चाहिएको छैन भने, नेम अफ बोर्ड चाहिएको छैन भने यहाँनिर म डिभिजन हाल्न सक्नुहुन्छ, डिभिजन हाल्न सक्नुहुन्छ, कुन डिभिजनमा डिभिजन, ठिक छ, डिभिजन पनि यसरी हाल्न सक्नुहुन्छ हो। र तपाईँलाई डिभिजन पनि चाहियो, नेम अफ बोर्ड पनि चाहियो भने अझै एउटा कोलम बनाएर तपाईँ त्यो राख्न सक्नुहुन्छ हो। यसरी तपाईँले आफ्नो जुन फर्मेट छ त्यो फर्मेट तयार पार्न सक्नुहुन्छ। त्यस्तै गरी म अलिकति यसलाई एडजस्ट गरिदिँदैछु र यहाँनिर यो सिरियल नम्बरमा धेरै चाहिएको हुँदैन, त्यही भएर सिरियल नम्बर भयो। त्यस पछाडि यहाँनिर हो नेम अफ इन्स्टिट्युसनमा अलिकति धेरै स्पेस चाहिएको हुन्छ, किनभने त्यहाँनिर कलेज अरू स्कुलको नाम लेख्नुपर्ने हुन्छ, ठिक छ। यसरी तपाईँले गर्न सक्नुहुन्छ। त्यस पछाडि अब यहाँनिर तपाईँ सिरियल नम्बर 1, त्यसै गरी सिरियल नम्बर 2, त्यसै गरी 3, यसरी तपाईँ राखेर आफ्नो एजुकेसन लेभल राख्न सक्नुहुन्छ, पुट गर्न सक्नुहुन्छ। जस्तै कि अब मानौ तपाईँले अब के गर्नुभएको छ, जे गर्नुभएको छ तपाईँको जुन लास्ट छ, मास्टर हो भने मास्टर, यानि कि तपाईँको इन्डिङदेखि सुरु हुन्छ। यहाँनिर मास्टर हो भने मास्टर राख्न सक्नुहुन्छ, ब्याचलर हो भने ब्याचलर राख्न सक्नुहुन्छ। त्यसै गरी मानौ जस्ट इक्जाम्पलको लागि म यहाँनिर बिसिए लेखेँ, बिसिए पुट गरेँ, बिसिए। त्यस पछाडि अर्को नम्बरमा बिसिए पछि जुन अगाडि मैले के गरेको थिएँ त्यो राख्न सक्नुहुन्छ। जस्तै कि मानौ +2 हो, यसरी तपाईँ +2 पनि राख्न सक्नुहुन्छ। त्यस पछाडि +2 भन्दा अगाडि एसएलसी हो भने एसएलसी, सी हो भने सी राख्न सक्नुहुन्छ। यसरी तपाईँ एसएलसी भयो भने एसएलसी राख्न सक्नुहुन्छ, एसएलसी राख्न सक्नुहुन्छ, स्ल्यास सिएसइई पनि राख्न सक्नुहुन्छ, ठिक छ। अब दुईटा मध्ये कुनै यो के छ भने त्यो राख्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर जुन देख्न सक्नुहुन्छ यहाँनिर नेम अफ इन्स्टिट्युसन छ, यो नेम अफ इन्स्टिट्युसनमा यहाँनिर तपाईँ आफ्नो इन्स्टिट्युटको नाम राख्न सक्नुहुन्छ, यानि कि आफूले पढेको कलेजको नाम राख्न सक्नुहुन्छ, कलेज युनिभर्सिटीको नाम राख्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँनिर डिभिजनमा फर्स्ट, सेकेन्ड, थर्ड कुन डिभिजनमा पास गर्नुभएको छ त्यो डिभिजन यहाँनिर राख्न सक्नुहुन्छ। र त्यस पछाडि कुन इयरमा तपाईँले पास आउट गर्नुभयो त्यो पास इयर राख्न सक्नुहुन्छ यहाँनिर। त्यसै गरी यहाँनिर सबै +2 पनि स्कुलबाट गर्नुभएको छ त्यो स्कुल या कलेजको नाम राख्न सक्नुहुन्छ। त्यसै गरी डिभिजन र पास आउट इयर राख्न सक्नुहुन्छ। त्यस पछाडि आफ्नो एकाडेमिक क्वालिफिकेसन पुरा गरिसकेपछि अब तपाईँलाई एउटा जुन लास्ट हेडलाइन दिनुपर्ने हुन्छ तपाईँलाई, र त्यो हो तपाईँको टेक्निकल स्किल, यानि कि तपाईँसँग के कतिको सिप छ हैन, तपाईँलाई के कतिको भनौँ न एक्सपेरियन्स, वर्क गर्ने एक्सपेरियन्स र एउटा काम गर्ने जुन हुन्छ नि आफूसँग सिप हुन्छ त्यो कतिको छ त्यो राख्न सक्नुहुन्छ। र त्यसको लागि पनि म एउटा हेडलाइन दिँदैछु, टेक्निकल स्किल भनेर म हेडलाइन दिँदैछु। टेक्निकल स्किल्स राख्न सक्नुहुन्छ। इन्टर। यहाँनिर पनि देख्न सक्नुहुन्छ तपाईँहरू, अलिकति साइज धेरै इन्क्रिज भएर अर्को पेजमा गइसकेको छ। केही छैन, म अलिकति यसलाई पनि म अलिकति एडजस्ट गर्दैछु। यसरी एडजस्ट गरेँ, यसलाई पनि एडजस्ट गरेँ। यहाँनिर मानौँ न यसलाई त तल नै दिएँ। त्यस पछाडि यसको साइज अलिकति ठुलो भएको छ, म यसको साइज म कम गर्दैछु, यतिकोमा राखेँ, साइज इन्क्रिज गरिदिएँ मैले, सरी डिक्रिज गरिदिएँ। त्यस पछाडि यसलाई म अलिकति माथि गरेँ यतिको। Then after अब म यहाँनिर लेख्न सक्छु। अब यहाँनिर तपाईँले आफ्नो टेक्निकल स्किल राख्न सक्नुहुन्छ। के छ तपाईँको टेक्निकल स्किल के छ हो, यानि कि वर्किङ नलेज के छ तपाईँको, वर्किङ नलेज अफ, जस्तै कि यहाँनिर तपाईँ वर्किङ नलेज अफ हो, यहाँनिर तपाईँ राख्न सक्नुहुन्छ। तपाईँको वर्किङ नलेज के कतिको छ राख्न सक्नुहुन्छ। जस्तै के के छ तपाईँसँग, के के छ वर्किङ नलेज, जस्तै कि भनौँ न एउटा जस्ट इक्जाम्पल, तपाईँलाई जे काम गर्न आउँछ, तपाईँसँग जे सिप छ त्यो राख्न सक्नुहुन्छ। म जस्ट इक्जाम्पलको लागि यहाँनिर राखिदिँदैछु computer operator, computer operator. त्यसै गरी अब अझै के आउँछ तपाईँलाई गर्न, केमा काम गर्नुभएको छ, जस्तै कि एकाउन्टिङमा काम गर्नुभएको छ, एकाउन्टिङ के गर्नुभएको छ, एकाउन्टिङ प्याकेज ट्याली गर्नुभएको छ भने ट्याली राख्न सक्नुहुन्छ, यसरी राख्न सक्नुहुन्छ। त्यस पछाडि अर्को के राख्न सक्नुहुन्छ भने तपाईँको एक्सपेरियन्स कतिको छ, एक्सपेरियन्स यसरी तपाईँ यसै एक्सपेरियन्स पनि राख्न सक्नुहुन्छ। कतिको एक्सपेरियन्स छ हो, कति इयर्सको। फेरि पनि यहाँनिर स्पेसिङ गरेँ। साथीहरू यहाँ कन्फ्युज नहुनुहोला, म जस्ट अलिकति स्पेस नपुगेर म साइजलाई डिक्रिज गरेको मात्रै हो। तपाईँ यसरी यहाँनिर वर्किङ जुन छ तपाईँको वर्किङ एक्सपिरियन्स पनि राख्न सक्नुहुन्छ। जस्तै कि working as accountant, working sorry accountant, एकैछिन यहाँनिर डबल ए भएछ, अनि एकाउन्टेन्ट एट मानौँ मुनलाइट, जहाँ काम गर्नुभएको छ त्यो संस्थाको नाम लेख्न सक्नुहुन्छ। Accountant and Moonlight computer institute.
And Training Center Biratnagar हो। फ्रम कति इयरदेखि गर्नुभएको छ, त्यसै जस्तै कि कति इयरदेखि यानि कति वर्षदेखि काम गर्दै हुनुहुन्छ त फ्रम 2075 टु 2077सम्म गर्नुभएको छ। यसरी तपाईँ आफ्नो वर्क एक्सपिरियन्स पनि राख्न सक्नुहुन्छ, ठिक छ। अब यहाँनिर यसको साइज म अलिकति डिक्रिज गरेँ। त्यस पछाडि यसको साइज पनि म डिक्रिज गरेँ, साइज डिक्रिज गरेँ। यसरी तपाईहरूले आफ्नो बायोडाटा चाहिँ सिम्पली चाहिँ एमएस वर्डबाट बनाउन सक्नुहुन्छ। सिम्पली चाहिँ तपाईहरूले आफ्नो बायोडाटा बनाउन सक्नुहुन्छ, ठिक छ। त्यस पछाडि फाइनली तपाईको एउटा बायोडाटाको जुन फर्मेट हुन्छ त्यो कम्प्लिट भइसकेको छ। तपाईले आफ्नो फोटो पनि यहाँनिर राख्न सक्नुहुन्छ। यहाँनिर तपाई आफ्नो फोटो पनि राख्न सक्नुहुन्छ। अब फोटो राख्नको लागि तपाईलाई जस्ट यहाँनिर इन्सर्टमा क्लिक गरेर भनौँ न यहाँनिर पिक्चर छ भने यहाँनिर जस्ट म सो गर्दैछु। यहाँनिर यसरी तपाई फोटो राख्न सक्नुहुन्छ। यहाँनिर आफ्नो फोटो पनि पुट गर्न सक्नुहुन्छ हो। यसरी तपाई आफ्नो फोटो पनि पुट गर्न राख्न सक्नुहुन्छ। फोटो राख्नुभयो भने अलिकति प्रोफेसनली एन्ड एट्र्याक्टिभ देखिन्छ तपाईको। अब यसमा तपाई आफ्नो फोटो चाहिँ इनपुट गर्न सक्नुहुन्छ र जसको लागि तपाई simply click on shape fill हो, shape fill option and click on picture, click on picture र त्यस पछाडि आफ्नो पिक्चर सेलेक्ट गर्नुहोस्। भनौँ न अब तपाई आफ्नो पिक्चर कहाँ कुन फाइलमा राख्नु भएको छ त्यो फाइल यहाँनिर सेलेक्ट गर्नुहोस्। अब यहाँ कुनै पिक्चर छ भने कुनै पनि पिक्चर यहाँनिर तपाई राख्न सक्नुहुन्छ। यसरी तपाई आफ्नो पिक्चर पनि राख्न सक्नुहुन्छ। र त्यस पछाडि फाइनली तपाईको करिकुलम भाइटा चाहिँ कम्प्लिट भइसकेको छ। र फेरि म भन्दैछु, यदि त्यस्तो कुनै ठाउँमा यदि बुझेको छैन भने तपाईहरू कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ। र तपाईहरू अहिलेसम्म मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र तपाईहरूको लागि म फेरि फेरि यस्तै भिडियोहरू लिएर म पक्कै पनि आउने नै छु। तबसम्मको लागि म तपाईहरूबाट बिदा चाहन्छु। धन्यवाद।